दर्शकबिन, 2081 साल भाद्र 16 गते अपराह्नतिर पानीको झरी परिरहेको थियो। बाँदरले बालीनाली सखा पार्ने हुँदा स्थानीय दुई युवाले बाँदर लखेट्दै जाँदा वर्षा झन थपिँदै गयो। वर्षा नरोकिएपछि जङ्गलको बीचमा रहेको एक घरमा झरीको ओत लाग्न त्यहाँ पुगे ती स्थानीय युवाहरू। त्यहाँ उनीहरूले यस्तो डरलाग्दो दृश्य देखे, एक मानव कङ्काल, जुन कङ्काल हत्या गरेर प्लास्टिकमा पोको पारेर लुकाइएको अवस्थामा थियो। 8-10 वर्षदेखि मान्छे नबस्ने जङ्गलको बीचको एकान्त घरको कोठाभित्र मानव कङ्काल फेला पर्यो। तत्कालै गाउँमा हल्ला भयो। जिल्ला प्रहरी कार्यालय प्युठानलाई खबर भयो, तर यो शव कसको हो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। गुलाबी रङको चुरा आकारको करा पनि कङ्काल नजिकै फेला परेको छ। सोही कराको आकार अनि कङ्कालसँगै भेटिएको ट्राउजरले उक्त शव 10-12 वर्षको नाबालिगको हुन सक्ने स्थानीयहरूको आकलन छ। दाङ, प्युठान, रोल्पा लगायतका जिल्लाहरूमा कोही नाबालिग हराएको अनि हामीले भनेको हुलिया मिल्ने केही बेपत्ता हुनुहुन्छ भने नजिकैको प्रहरीमा सम्पर्क गर्नुहोला। यति बेला उक्त कङ्काललाई जिल्ला प्रहरी कार्यालय प्युठानले हस्पिटल पुर्याएको छ। दर्शकबिन, प्युठान जिल्लाको माण्डवी गाउँपालिका वडा नम्बर 2 को अन्धेरी भन्ने स्थानमा एकजना नाबालिग जस्तो देखिने एउटा मानव कङ्काल भेटिएको छ। केही महिना अगाडि उनको शवलाई हत्या गरेर यहाँ लुकाइएको हुन सक्ने स्थानीयहरूको बुझाइ छ।
अनि त्यसपछि बाँदर धपाउने क्रममा चाहिँ यहाँ बाँदर यहाँ माथिबाट गएको थियो, हामी त यताबाट गइहाल्यौँ।
उम्,
अनि गएपछि यहाँ तल जाने बेला तल एउटा भिर छ कि, यता गाउँदेखि माथि भिर छ।
उहुँ,
अनि त्यो भिरमा चाहिँ हामी जान सकेन, कोही बाँदर छुट्टै त्यतातिर गयो। अनि त्यो गएपछि अरू उतातिर गयो, उतातिर गएर लखर्दै लग्यौँ, लखर्दै लगिसकेपछि पानी पऱ्यो।
उहुँ,
अनि पानी परिरहँदाखेरि हामी डाँडै डाँडामा निस्क्यौँ। निस्किएपछि माथि हामी चौतारामा एउटा बर पिपलको बुढा छ सर होइन, त्यहाँ अब पहिले पानी स्यापस्याप पानी परेको थियो, शरीर त भिजिसकेको थियो नि पुरै नै होइन।
उहुँ,
अब त्यहाँ बस्थ्यौँ, बस्दाखेरि अलिक ठुलो पानी लाग्यो, हावा पनि लाग्यो। अनि लागेपछि अब यहाँ तल जाऊँ न त भन्ने कुरा भयो कि। अनि हामी यति धेरै बनमारा गाडी यता त पहिला आएनौँ, यताबाट आयौँ, किनभने यता माथि अलिक पातलो छ कि बनमारा, यता पातलो छ, यता अलिक धेरै छ।
हजुर।
अनि त्यसरी एउटा लौरो थियो कि बाँसको, अनि त्यसले पन्छाउँदै पन्छाउँदै यहाँबाट आयौँ।
उहुँ।
आएपछि यहाँ माथि बस्यौँ होइन। माथि बसेपछि भित्र एउटा बाँस थियो, त्यो बाँसले चाहिँ हामीले त्यसलाई बाल्यौँ। बालेपछि त्यो भित्र त्यो लासले ढाकेको एउटा।
यहाँ चाहिँ पानी परेको हुनाले तपाईँहरू ओतिनको लागि आउनुभयो।
हजुर, ओतिन आएको सर पहिला
ए भनेको तपाईँहरू चाहिँ यहीँबाट आउनुभयो अथवा उतापट्टिको बाटोबाट आउनुभयो?
उताबाट नै सर, हामी यहाँबाट आयौँ, यताबाट आयौँ।
हजुर, हजुर,
यो केरा बुट्टा छ नि, यताबाट आयौँ सर होइन। यताबाट आएपछि हामी त्यहाँबाट छिर्यौँ, भित्र हेरेको, यसो हेरेको भित्र।
यताभित्र छिर्नुभयो सुरुमा।
हजुर, सुरुमा यता हिला छ भित्र होइन।
हजुर।
हिला भएपछि हामी यहाँबाट गयौँ, गएपछि अब आगो बालेपछि
यहाँबाट कहाँ जानुभयो? माथिल्लो तल?
माथिल्लो तल यसमा गयौँ सर होइन।
भनेको तल्लो तपाईँहरू सुरुमा चाहिँ तल्लो कोठामा जानुभयो, पानीहरू जम्या थियो, हिलोहरू थियो।
हजुर, हामी पहिला सुरुमा हामी तल झऱ्यौँ होइन। तल गइसकेपछि अहिले त अब पानी अहिले त आएको छैन होइन, हिला मात्रै छ। त्यति बेला चाहिँ हल्का पानी पनि थियो होइन, हामी बिजा पनि थियौँ कि सर होइन।
हजुर।
बिजिरहँदाखेरि अब तल बस्दाखेरि आफ्नै शरीरले चिसो छ, अनि त्यो पनि चिसो छ अलिकति, त्यो चाहिँ बस्न चाहिँ हामीलाई मन लागेन क्या।
उहुँ,
अनि त्यसपछि हामी यहाँबाट निस्केर हिँड्दै आयौँ। अनि हिँड्दै आएपछि एउटा त्यो बाँसको लौरो जस्तो लामो थियो, अनि त्यसलाई हामीले भाँचेर त्यसले आगो बाल्यौँ त होइन।
उहुँ।
आगो बालेपछि हजुर, त्यो बालेपछि त्यो बाँसको आगो चाहिँ बलेन, किनभने चिसो थियो नि त होइन।
ए आगो बाल्नुभयो यहाँनिर। हजुर। हजुर,
त्यसपछि त्यहाँ एउटा सिमेन्टको बोरा कि के को बोरा खाली थियो, अनि त्यसपछि त्यसले आगो बालेपछि होइन, अब यहाँ यस्तै एउटा फल्ले थियो कि, त्यो फल्ले हामीले यो होइन, यस्तै अर्को थियो, एउटा सानो थियो, छोटो थियो, त्यो छोटोलाई हामीले बाल्यौँ।
हजुर। यही त हो? ए हजुर,
बालेपछि होइन मेरो कपडा सबै भिजाएको थियो क्या, पानी भिजाएको थियो। अनि त्यसलाई यहाँ ऊ त्यहाँ खिल छ होइन, त्यहाँ राखेँ होइन।
हजुर।
त्यहाँ राखेपछि म यहीँनिर बसेँ कि। यहीँनिर बस्दाखेरि अर्को मामा हुनुहुन्थ्यो साथमा, मसँग भएको मामा होइन। त्यहाँ गएपछि एउटा बस्ने चिज ल्याउन त भान्जा भनेर भनेपछि मैले त यही पाइसकेको थिएँ, मैले त म यसमा बसिसकेको थिएँ।
हो।
अनि त्यो ल्याउने बेला चाहिँ यहाँले भन्नुभयो, त्यहाँले भन्नुभयो यो के को हड्डी हो मान्छे भान्जा भनेपछि अब खै के को मलाई थाहा भएन, अब राम्रोसँग हेर्नु भने म त्यति उतातिर पनि हेरेन कि होइन।
भनेपछि यहाँ तपाईँहरूले आगो बाल्नुभयो, त्यसपछि केही बाल्ने चिजहरू छ, बस्ने चिज छ कि भनेर पल्लो कोठामा जानुभयो।
हजुर हजुर, म गएन, मामा जानुभयो किन।
तपाईँ जानुभयो अथवा तपाईँको उतापट्टि जानुभयो?
हजुर, यहाँबाट छिर्नुभयो।
उतापट्टि जाउँ त। हजुर, हजुर।
मैले त बस्ने ठाउँ एउटा भेटाइहालेको थिएँ होइन, किनभने त्यो भुइँमा माटो त लाग्छ होइन, चिसो कपडा छ, माटो समय आउँछ।
हो।
अनि त्यसपछि त्यहाँले पर्खी बस्ने चिज चाहिँ फले छ कि भने त फले उठाउनु जाँदाखेरि त्यहाँ हड्डी भेटियो होइन।
उहुँ।
हड्डी भेटिरहँदाखेरि दुइटा यो हातको जो हात टाँकीको यो सिन्चना त्यो हड्डी थियो, त्यो ढाकिएको थियो, त्यो बाहिर थियो होइन, त्यो बाहिर थियो।
गऱ्यो। ए।
अनि त्यसपछि एउटा ठुलो कपडा थियो, अनि त्यो कपडा भित्रबाट फेरि त्यो एउटा हुन्छ नि त्यो पानीमा लगाउने प्लास्टिक, त्यो प्लास्टिकले लोमेर राखेको रहेछ होइन।
उहुँ, उहुँ, उहुँ।
अनि त्यसपछि त्यसलाई हामीले एउटा बाँसको लौरो थियो, ऊ बाहिर छ, त्यो लौरो पनि सायद तपाईँले देख्न सक्नुहुन्छ, फोरेको छ।
उतापट्टि नै जाउँ न। लास्ट मतलब कङ्काल भेटिएको चाहिँ उतै कोठामा हो।
हजुर, उतै हो।
भनेको यो हजुरहरू उताबाट यहाँ आउनुभयो।
हजुर, उताबाट आगो चाहिँ त्यहाँ बाल्यौँ। अनि त्यहाँ बालिरहँदाखेरि त्यो यस्तो तरिकाले थियो कि त्यो यस्तो तरिकाले थियो, अनि प्लास्टिक थियो, अनि त्यो एउटा ठुलो त्यो च्यादर जस्तो थियो, त्यो साइडमा थियो।
हजुर।
अनि त्यसको उपरबाट त्यो लगेर गएको रहेछ सायद। त्यहाँ थियो ठुलो यो ठुल्ठुलो एउटा थियो यस्तै यो ढोका छ नि त्यस्तो थियो, त्यसले चापेको थियो होइन।
यो यहाँ थियो त्यो चाहिँ। हजुर।
अब त्यो मामाले चाहिँ अब त्यही ढोकामा लिएर बस्ने क्रममा चाहिँ त्यहाँले भेटाउनु भयो। दुईवटा हड्डी यहाँ थियो होइन, त्यहाँ थियो। अनि त्यसपछि यो लौरोले कोट्याएर हेर्ने बेला पहिला चाहिँ यो माथिको टाउको भाग हुन्छ नि खप्पड कि त्यो भेटियो।
हजुर।
त्यो भेटिरहँदाखेरि होइन भान्जा यहाँ त अब मान्छेको खपडी छ भनिसकेपछि म पनि एकदम झस्केँ कि होइन, यस्तो त कसले गर्यो होइन, त्यो लाग्यो। अनि त्यसपछि त्यो गरेपछि अब हेरौँ न त अब कहिलेको रहेछ भने हामीले कोट्यायौँ होइन। केटा मान्छे हो कि केटी मान्छे हो, अब त्यो त त्यसको त शरीर गलेर त केही पनि छैन होइन, चिन्ने त कुनै त्यसको त केही पनि छैन। अनि त्यसपछि कपाल हेर्दाखेरि कपाल जस्तै 6-7 इन्चीको हुँदो कपाल हुँदो सायद त्यो त्यो हेऱ्यो।
लामो थियो जस
अनि त्यो हेरेपछि एउटा कडा चाहिँ बाहिर थियो कि त्यो हातमा लगाउने सानो कडा, त्यो पनि लबरको कडा।
हातमा लगाउनु। हजुर।
अनि त्यसपछि त्यो हेरेपछि भित्र पनि अर्को कडा भेटियो। कडा भेटिसक्दा त्यो कडाको अनुसारले केटी मान्छे हो कि भन्ने चाहिँ हाम्रो शङ्का हो होइन, किनभने अरूबाट शङ्का गर्ने त कुनै केही पनि छैन त, केही आधारै छैन।
केही आधारै छैन पनि। जस्तो यो जहाँनिर त्यो मानव कङ्काल भेटिएको छ त्यो माथि ठ्याक्कै थान छ क्या, त्यहाँ ध्वजाहरू।
यो चाहिँ थाहा रहेछ, यो यहाँको बस्ने मान्छेहरू चाहिँ यहाँ बेचेर गएको अरे सर होइन।
हो।
त्यति बेला चाहिँ मैले कति यो कहिले कहिले बेचेर गएको थियो मलाई थाहा भएन सायद होइन, सायद म जन्मेको थिएँ होला सायद, त्यति धेरै मलाई ख्याल भएन। तर यो मेरो घर पनि टाढा होइन, यो पत्री माण्डवी भित्र नै पर्छ पर्न त। तर यहाँ हामी हिजो आयो भने फर्स्ट चोटि कि दाइ, फर्स्ट टाइम।
फर्स्ट टाइम आउनुभएको यहाँ चाहिँ
किनभने यहाँ आउनलाई त हाम्रो यहाँ कुनै हाम्रो यहाँ बाख्रा चराउने घाँस काट्ने कुनै हाम्रो यहाँ जग्गै नै पर्दैन कि, किन पाइ पर्दैन।
पाएकै पर्दैन थियो होइन।
किनभने जो पहिला दलबहादुर सरले भन्नुभएको थियो नि त्यो उहाँले किन्नु भएको कि यो उहाँले किन्नु भएको यहाँदेखि तलसम्म सबै उहाँले चाहिँ पर बाख्राको फार्म छ उहाँको, त्यही घाँसको लागि चाहिँ किन्नु भयो।
अब यो कुराहरूले तपाईँहरूलाई त डर छ नि त, आज एउटा मानिसको लास तपाईँको यहाँ सडेर एउटा कङ्कालको रूपमा तपाईँहरूले फेला पार्दाखेरि चाहिँ यो सुरक्षित चाहिँ को छ भन्ने जस्तो पनि भयो होला होइन?
हजुर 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 हजुर
भन्नुहोस् त, यो त कहीँ हत्या गरेर प्लास्टिकमा छोपेर यहाँनिर राखेको जस्तो प्रकृति यहाँहरूले देखा पार्नुभयो।
हजुर हजुर हामीले चाहिँ त्यो शङ्का गऱ्यौँ होइन, माथिबाट फल्लेबाट चाप्या छ होइन।
त्योमा पनि माथिबाट फल्लेहरू फ्ल्यागले चापेको थियो।
मैले के भन्छु भने त्यस्तो चाहिँ किनभने मान्छे भएर मानवता भएर मान्छेले बाँच्ने अधिकार सबैलाई छैन। किनभने मैले के भन्छु भन्दाखेरि अब बरु होइन केही अब दुश्मनी छ अथवा केही छ भने बरु होइन ठुलासँग गरोस् कि साना बच्चालाई चाहिँ उसले बिना गल्ती, उसले गल्ती गरेकै छैन होइन, बिना गल्ती त्यसलाई सजाय दिनु हुने नि त होइन, होइन मिल्छ मिल्दैन सर होइन।
हो, हो, हो,
किनभने त एउटा हेर्दाखेरि त्यो एउटा कडा पनि सानो छ लगभग, त्यही हेर्दाखेरि अब त्यो 12-13 वर्षको बच्चा होला नि होइन। त्यस्तो बच्चाले चाहिँ कसो के बिगारेको थियो होला र, के पनि बिगारेको थिएन होला नि त होइन। उसको आमा अथवा दाइहरू भाइहरूसँग कुनै केही दुश्मनी थियो भने चाहिँ जे गर्नु थियो उसको आमा बाउ कता कुनसँग त्यसलाई गर्न पर्ने थियो होइन। किनभने त्यो एउटा अनबालकलाई चाहिँ त्यस्तो गर्न पाइँदैन क्या सर होइन। किनभने आज यो घटना यहाँ घट्यो, भोलि अन्त घट्न सक्छ होइन। किनभने यो घटना एक ठाउँमा घट्दैन क्या सर होइन।
हो,
किनभने यो जहाँसुकै घटना घटिरहेको हुन्छ। त्यस्तो मैले के भन्छु भने अब त्यस्तो घटना चाहिँ सकेसम्म नघटोस्, किनभने तपाईँ जस्तो मान्छेहरू हुनुहुन्छ, तपाईँले गर्दाखेरि तिनी अन्य तिनी हतियारहरू चाहिँ बाहिर आउँछन् होइन। अब तपाईँले राम्रोसँग खोजतलास गर्नुभयो भने अब निस्किन्छ, ननिस्किने होइन होइन। आजभोलि एउटा गलत काम गरेर भाग्ने ठाउँ कुनै पनि छैन कि छैन सर, छैन।
हो, हो।
किन मैले के भन्छु भन्दाखेरि सकेसम्म कसैसँग गलत काम नगर्ने र गलत व्यवहार किन कसैसँग पनि नगर्ने होइन। मान्छे भएपछि किनभने मान्छे भएपछि मानवता हुनुपर्छ कि सर होइन।
भनेको अब तपाईँहरू यहाँबाट यही माग गर्नुहुन्छ, आज यसरी चाहिँ देख्दै गर्दाखेरि तपाईँहरूलाई पनि डर छ, जो भए पनि यो दोषीले कारबाही पाउनुपर्छ भन्नुहुन्छ हजुर।
हजुर हजुर डर छ हजुर त्यो पाउन पर्छ सर। किनभने चेलीबेटी भने त सर, किनभने मेरो पनि हुनसक्छ, भोलि बिहान तपाईँको हुनसक्छ, अर्को हुनसक्छ चेलीबेटी भने त होइन। किनभने यस्तै घटना घट्दै जाने हो भने त होइन, मान्छेले बाहिर सानो सानो बच्चाहरूले हिँड्न त एउटा डर हुन्छ नि त होइन। अहिले पनि अब हाम्रो उता यो माण्डवी गाउँपालिका 2 देखि लिएर होइन, अब गाडी त अब जान्छ जान्छ बिहान अब 9:30 बजे बस तल आउँछ। किनभने सधैँभरि अब तिनीहरूलाई अब गाडीको भाडा दिएर पैसा दिएर चाहिँ पर मुर्कुटी पढ्न जान सकिँदैन नि त होइन। किनभने सबैको हैसियत भने बराबर हुँदैन नि त होइन, कोही धनी कोही गरिब हुन्छन् होइन होइन। त्यसरी बच्चाहरू चाहिँ साना साना बच्चाहरू परे त्यहाँ पढ्न जान्छन्। भोलि बिहान चाहिँ अहिले मस्तै पो अब 3-4 जना जाँदाखेरि पो अब त्यो किडन्याप गर्न नसक्ला तिनीहरूले होइन। अच्छा जो हत्या गर्छ तिनीहरूले एक दुईजना हुँदाखेरि त त्यो समातेर लग्यो भने त अब देखे पो अब यसले लगेको छ भन्ने कुरा हुन्छ होइन। अब देखिँदैन भने त अब यो देखा भइदिए यो हुन्थ्यो त हुने थियो नि त। यो कोइला बितेको कोइला होइन, यस्तो कोइला घटना यो सायद देखा भइदिए भए उति बेला चाहिँ अनुसन्धान हुन्थ्यो, खोजतलास हुन्थ्यो, त्यो हत्यारा चाहिँ अब अनुसन्धान गरिन्थ्यो र कारबाही पनि हुन्थ्यो होला कि होइन। अब त्यो यो घटना घटाउने कहाँको मान्छे हो, कहाँ हो, उति अहिले कहाँ छ के थाहा पनि छैन सर।
हस्, हुन्छ, जानकारी दिनुभयो, धन्यवाद हजुर।
ल हुन्छ सर।
हस्, thank you. हजुरको नाम चाहिँ के हो?
मेरो चाहिँ मन्जित घरती मगर सर।
हस् हस्, thank you.
तर एउटा कुरा भनिदिनुहोस् न, के अरे कपडाको कलर चिनिने अवस्थामा थिएन?
हजुर सर भन्नुहोस्। कपडाको कलर भने सर तलको सुरुवाल थियो, त्यो सुरुवाल अलिक कालोमा छ सर। त्यो त जस्तो कि यो उसमा लाउने हुन्छ नि चिसो महिनामा के त्यो थियो।
हजुर।
तर यो माथिको भाग चाहिँ यस्तै थियो कि सर, यस्तै पातलो खालको, तर रातो हो। तर मैले यो एउटा स्याम्पल दिएको मात्र, तर यस्तो होइन। त
कुर्ता सुरुवाल थियो कि के थियो?
कुर्ता भन्दा पनि त्यो बाक्लो खालको हुन्छ नि, सुरुवाल जस्तै बाक्लो खालको,
हजुर।
ए ऊ के भन्छ त्यसलाई,
त्यो ट्राउजर जस्तो,
टाउको जस्तै बाक्लो खालको हो त्यो थियो।
ट्राउजर जस्तो बाक्लो खालको जाडो महिनामा लगाउने हो।
तर माथिको भाग चाहिँ चिन्न सकेन, छोटा छोटा यस्तै हातमा चाहिँ बान्ने बेथ्याएको थियो, छोटा थियो त्यो चाहिँ के हो त्यो पत्ता लगाउन सकेन सर।
टाउकोमा टोपीहरू केही, टोपी केही।
टाउकोमा टोपी सोपी केही पनि थिएन सर। टोपी हजुर, चप्पल टोपी हामीले त्यसमा केही पनि भेटाएनौँ सर।
चप्पलहरू
भेटाएको भनेको त्यही दुईवटा कडा मात्रै हो सर,
रातो कस्तो कलरमा थियो?
कडा कस्ता थिए?
गुलाबी कलरमा छ त्यो।
ए गुलाबी कलरमा छ।
हजुर हजुर हजुर, फोटो त्यस्तै हामीले फोटो खिचेका छैनौँ।
फोटोहरू पनि खिच्नु भएको छ तपाईँहरूले?
त्यो उता जिल्लाबाट आउनु भएको थियो, त्यहाँले फोटो त्यसो लगाउनु भयो त्यो उसको कडाको। तर हामीले हिजो भेट्दाखेरि यहाँको चाहिँ त्यो बडीको फोटो खिचेर हामी चाहिँ हिँडिहाल्यौँ।
हस्, केही छ साथीहरू?
कता टाउको कता थियो? टाउको चाहिँ?
टाउको यतातिर त सर होइन, यो लास पनि तपाईँले यसको देख्नु भएको छ होइन, यस्तो तरिकाले थियो, खुट्टा यो साइडतिर थियो होइन, यस्तो थियो खुट्टा, टाउको यो साइडतिर थियो, अरू त्यहाँ आङको बडीहरू चाहिँ यहाँ
हजुर हजुर।
फोन नखिच अनि हुन्छ।
थियो।
यस्तो बिच यस्तो ठ्याक्कै पारी त्यो त्रिभुज आकारमा राखिदिएको थियो।
हजुर, यसमा सटेको त्यो रगत जस्तो छ त्यो कालो कि सटेको त्यसमा थियो कि।
अँ। ए, त्यो टाउको थियो उता।
हजुर हजुर, त्यता टाउका थियो, यतातिर अनि खुट्टाहरू थियो कि।
त्यहाँ चाहिँ कसरी चापेको थियो त्यो, कसरी चाहिँ त्यसले चाहिँ मोलेको थियो अरे त्यो प्लास्टिकले?
त्यसले त प्लास्टिकलाई बिचमा राखेर यताबाट नि प्लास्टिकलाई खुम्चायो, अनि यता खुम्चायो, अनि त्यो एउटा ठुलो थियो कि त्यो च्यादर जस्तो त्यसलाई साइडमा राखेको थियो, अनि उपरबाट फलेले चापेको थियो
ए, अनि तपाईँ हिजो कसरी झिक्नु भएको थियो त्यो, कसरी चाहिँ तपाईँले चाहिँ भेटाउनु भएको थियो त्यो जुन थियो नि टाउको त्यो भाग चाहिँ?
टाउको। त्यो टाउको भाग चाहिँ देखाएको थिएन, त्यो टाउको भाग चाहिँ त्यो
पहिले के गर्नुभयो?
उसले छेक्या थियो, त्यो के भन्छ तनाले छेक्या थियो होइन। हामीलाई त अब हिँड्थ्यो अब होइन, अब यो त्यो मान्छे यस्तो घटनालाई भन्ने हामीलाई थाहै भएन। हामीलाई त मतलब के भयो, चिसो थियो, बस्नेसँग मतलब थियो कि होइन। त्यही बस्ने क्रममा चाहिँ त्यो भेट्यो, भेटिँदाखेरि त प्लास्टिकहरू दुला परेको थियो, दुला परेको प्लास्टिक हड्डी देख्यो कि, हड्डी देखिँदाखेरि त्यो राम्रोसँग हेरौँ त, ती लौरोले कोटाएर हेर्दाखेरि त्यो मान्छेको त्यो खप्परहरू थियो, अब करङहरू सबै सबै टुक चुरा चुरा भएको थियो कि सबै।
कतिजना हुन्थ्यो यहाँभित्र?
हामी हिजो दुईजना मात्रै थियौँ।
दुईजना मात्रै?
हजुर।
ओहो, अनि डराउनु भएन त्यो बेला? डर लागेन?
ल डराउनु भन्ने चाहिँ सर अब यहाँ हामीले यस्तो घटना घटेको छ यो ठाउँमा आउने नै थिएनौँ कि, किनभने हामी त बाँदर लगत त्यति धेरै डर पनि लागेन।
पछि देखिसकेपछि?
एकछिन त झस्यो नि त होइन, को हो भन्ने कुरा भयो। अब पहिला चाहिँ तल घटी देखिँदै के हो भन्ने कुरा भयो, पछि मान्छेको यो खप्पर देखिँदै टाउको देखिँदै मान्छे हो भन्ने भयो।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम यमबहादुर पुनमगर। मेरो घर चाहिँ मान्डवी गाउँपालिका 2 पुक्रुक भन्ने ठाउँमा पर्छ।
हजुर, हजुरलाई यो मानव कङ्काल घरभित्र, खाली घरभित्र फेला पर्यो भन्ने जानकारी चाहिँ कहाँबाट कसरी प्राप्त भएको थियो सर?
हजुर, म हिजो साँझ 8:30 बजीतिर रात्रि त्यति बेला एकजना चाहिँ हाम्रो गाउँमा चाहिँ एकजना अहेब हुनुहुन्छ, जो उहाँ बङ्गलाचुली गाउँपालिकामा कार्यरत हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले मलाई फोन गर्नुभयो। उहाँले फोन गरेपछि त्यो अँधेरी, यो यसलाई चाहिँ अँधेरी भन्छ, यो अँधेरी भन्ने ठाउँमा त्यो यो चाहिँ खाली घरमा चाहिँ मानव कङ्काल भेटियो भनेर चाहिँ मैले के अरे फोटो खिचेर ल्याएको चाहिँ पनि भेटियो भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
त्यसो भए म त्यहीँ आउँछु भनेर कसले भेट्यो भन्दाखेरि यो आजभोलि चाहिँ यो खेतीपातीको उसमा चाहिँ बाँदरहरूको ठुलो आतङ्क छ। त्यो चाहिँ बाँदर धपाउनको निम्ति बारीमा गएको बाँदरलाई धपाउनको लागि दुईजना चाहिँ केटाहरू, त्यो केटाहरू मेरै गाउँकै हुन्, उनीहरूले चाहिँ बाँदर धपाउँदै धपाउँदै लखर्दै आउने क्रममा चाहिँ यो डाँडा चाहिँ कटाएछन्।
हजुर।
कटाए पानी चाहिँ हिजो त पानी परिराखेको थियो, यिनीहरू चाहिँ भिजिसकेपछि जाडो भएछ।
हजुर।
अब बाँदर फेरि फर्केर आउने पनि डर भयो। अनि यहाँ माथि चाहिँ चौतारी छ, चौतारीमा एकछिन बस्दाखेरि त्यहाँ झन् हावा लाग्यो, धेरै चाहिँ जाडो भयो। त्यसपछि यो तल घरमा जाउँ न त, घरमा गएर चाहिँ ओभानो ठाउँ होला, त्यहाँ चाहिँ बस्दा चाहिँ सहज होला भन्ने उद्देश्यको साथ यिनीहरू तल झरेछन्। तल आउने बेला यहाँ तल्लो तलामा चाहिँ पुरै लेदोहरू गएर चाहिँ त्यहाँ चाहिँ चिसोहरू छ, हिलोहरू छ, त्यस कारण माथि जाने भर्याङ पनि त्यहाँ छैन बिचबाट।
हजुर।
त्यसपछि यिनी ती केटाहरू यताबाट चाहिँ यो के अरे यताबाट चाहिँ टङ्गिएर माथि गएर चाहिँ यो कोठामा चाहिँ जाडो भएको मान्छे त्यहाँ कागजहरू के के ल्याएर छन् यिनीहरूले, त्यो कागज जलाएर चाहिँ आगो बालेछन्।
हजुर।
बस्ने ठाउँ चाहिँ अलिक के अरे फल्याक सल्याक छ कि भनेर उतातिर खोज्न जाने बेला फल्याक चाहिँ देखेछन्।
ए
त्यो फल्याकलाई उठाएर ल्याएर त्यसैमा बस्ने भनेर जाने बेलामा त्यो आसनबाट चाहिँ मानव कङ्काललाई चाहिँ प्लास्टिक, हरियो कलरको प्लास्टिकले पुरै प्याक गरेर चाहिँ सडिसकेको अवस्थामा यिनीहरूले देखेछन्।
फ्ल्याग कस्तो, ढोकाको हो, झ्यालको कस्तो, अथवा
ढोकाको होइन सर, त्यत्तिकै चाहिँ जोडेको, त्यही कुनै चाहिँ ढोकाको पनि होइन, त्यो झ्यालको पनि होइन, जोडेको चाहिँ केही कुनै प्रयोजनको लागि बनाएको हो, त्यसले ढाकेको अवस्थामा देखेपछि यिनीहरूले चाहिँ अब यहाँबाट चाहिँ अब त्यो कङ्काल देखेपछि अब यहाँबाट निस्केछन्।
अन्य केही प्रयोजनका लागि लिएको हुनसक्छ हो? हजुर।
निस्केपछि यिनीहरूले मलाई चाहिँ गरेन, यिनीहरूले चाहिँ त्यो मैले अघि नै भने दिलबहादुरजीलाई, उहाँलाई चाहिँ दिएपछि उहाँले मलाई फोन गर्नुभयो। मलाई फोन गरेपछि मैले चाहिँ उहाँकै घर गएर के अरे कुराकानी गरेँ। गर्दाखेरि चाहिँ त्यो खै त मोबाइलमा फोटो खिच्यो, मोबाइलमा फोटो मानव कङ्कालहरू देखियो। त्यसपछि राति चाहिँ अब भइसकेको थियो, अब प्रशासनले दिने पनि गाह्रो भयो रातिमा। त्यसपछि मैले वडा अध्यक्षज्यूलाई चाहिँ मैले समन्वय गरेँ, यहाँ चाहिँ यस्तो यस्तो चाहिँ के अरे खाली घरमा त्यहाँ मानव कङ्काल भेटियो।
हजुर।
यो वडा अध्यक्षकै साबिकको 7 नम्बर पर्छ, यो मर्कामाङ गाविसको साबिकको 7 नम्बर पर्छ, वडा अध्यक्ष घर पनि यता तल पर्छ।
हजुर।
तपाईँको एरियामा चाहिँ तपाईँको चाहिँ साबिकको 7 नम्बरभित्रमा चाहिँ त्यो अँधेरी भन्ने ठाउँमा मधे दाइले बेचे, मधे ओलीले बेचेको घरमा जो अहिले दलबहादुर खत्रीले किन्नु भएको छ, उहाँ यहाँ बस्नुहुन्न, मुर्कुटी बस्नुहुन्छ, त्यो घरमा भेटियो भनेर भनेपछि अब भोलि बिहान चाहिँ जे गर्ने भोलि बिहान गरौँला, अलि रातिमा चाहिँ के गर्ने भन्ने चाहिँ कुरो वडा अध्यक्षज्यू र मेरो समन्वय भएपछि बिहान चाहिँ 6 बजेतिर चाहिँ प्रशासनलाई जानकारी गरायो।
हजुर।
त्यसपछि चाहिँ यो घरबेटीलाई पनि जानकारी गराउनु पर्यो। त्यसपछि घरबेटीलाई चाहिँ दलबहादुरजीलाई चाहिँ फोन गरेर चाहिँ तपाईँ आउनुहोस्, तपाईँले चाहिँ किनेको घरमा यहाँ चाहिँ मानव कङ्काल भेटियो, हामी प्रशासनलाई पनि जानकारी गराएका छौँ, ल आउनुहोस् भनेर यहाँ उहाँ पनि तुरुन्त आउनुभयो। र इलाका प्रहरी चौकीबाट चाहिँ असी साहबको र एकजना चाहिँ हवलदारसहित चाहिँ दुईजना आउनुभएको थियो। उहाँहरू आएर सहित हामी आएर हेऱ्यौँ। हेरेपछि चाहिँ जिल्लाको टिम आउने चाहिँ वेटिङमा हामी माथि छेडामा गएर बस्यौँ। जिल्लाको टिम आएपछि हामीले चाहिँ अहिले अब जे जे गर्नुपर्ने उहाँहरूले प्रक्रिया पुऱ्याएर अगाडि जानुभएको छ।
अब हजुरकै वडाभित्रको कुरा, हजुर त वडाको एउटा प्रतिनिधि अभिभावक हुनुहुन्छ।
हजुर हजुर,
हत्या, हिंसा, बलात्कार जस्ता यस्ता खालका जघन्य अपराधहरू दिनानुदिन घट्दै गइरहेका छन्। आज यो घटनाले आम यहाँका सर्वसाधारणमाथि एउटा त्रायमान त्रास हुने अवस्था त पक्कै सिर्जना भयो।
एकदम।
यस घटनालाई लिएर के भन्नुहुन्छ?
अब यो घटनाको विषयमा त म एकदमै निन्दनीय घटना हो यो, एकदमै म दुःख प्रकट नै गर्दछु। किनभने आज एउटा अपराधीले चाहिँ त्यो गर्यो भने भोलि त्यो घटना, यस्ता घटना भोलि पनि घटाउन सक्छ। त्यस कारणले छिटोभन्दा छिटो यो अपराधीकोलाई चाहिँ प्रहरी प्रशासन लगायत चाहिँ मिडियाकर्मी ज्यूहरू मार्फत जसरी भए पनि त्यो अपराधीलाई चाहिँ गिरफ्तार गरेर त्यसलाई कानुनी कारबाहीमा ल्याइयोस् भन्ने म चाहिँ चाहन्छु।